ल है मित्रहरू, फेरि अर्को भिडियो धरानबाट नै। विशेष गरी यो भिडियो बनाउनको कारण भने यहाँ एकदम दामी बाटो बनिएको छ मित्रहरू हाम्रो धरानमा। ठ्याक्कै हिँड्दै हिँड्दै जाँदाखेरि ठ्याक्कै यो मेरो बाटो पर्यो, त्यस कारणले गर्दाखेरि बनाइदिउँ भनेर बनाइहाल्यो। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर हेर्दाखेरि यो बाटो मित्रहरू कुनै हाम्रो देशको नभएर विदेशी मुलुकको युरोपतिरको बाटोहरू जस्तो देखिन्छ। तल्लोपट्टि माथिल्लोपट्टि एकदमै राम्रो बिरुवाहरू रोपिएको छ, धुपीको अनि शिरीषको रुखहरू है। र यो बाटो भन्नुहुन्छ भने शहीद मार्ग भनेर नामाकरण गरिएको छ। बिचमा यस्तो दामी दामी लाइनहरू पनि कोरिएको छ भने साइड साइडमा ठाउँ ठाउँमा यसरी पार्किङको लागि छुट्याइएको छ मित्रहरू। निःशुल्क पार्किङ गर्न सकिनेछ यसमा। पार्किङको लागि एकदमै राम्रो छ र ठाउँ ठाउँमा प्रतीक्षालयहरूको पनि निर्माण गरिएको छ र बिचमा पनि साह्रै राम्रो लाइनिङ कोरिएको छ मित्रहरू। भने ठाउँ ठाउँमा ओभरटेक लेन पनि राखिएको छ। सडकको दायाँ र बायाँ दुवैपट्टि साइकल लेन पनि छुट्याइएको छ। भने यो चाहिँ मित्रहरू विशेष गरी धरान 15 मा अवस्थित छ। धरान 15 पर्छ यो चाहिँ। पहिला हाम्रो देशमा 10 वर्ष जनआन्दोलनपछि बिस्तारै बिस्तारै शान्ति प्रक्रियामा गइसकेपछि पर याङसिला 8 सतीसाले मोरङ भन्ने ठाउँमा, कालापानी भन्ने ठाउँमा माओवादीको बेस क्याम्प राखिएको थियो, माओवादीको बेस क्याम्प बनाइएको थियो र त्यो बेस क्याम्पतिर जानको लागि यही मार्ग हुँदै गइन्थ्यो है, यही बाटो प्रयोग गरिन्थ्यो मित्रहरू। मलाई जहाँसम्म लाग्छ त्यसै कारणले गर्दाखेरि यो बाटोको नाम शहीद मार्ग राखिएको हुन सक्छ, त्यो मेरो व्यक्तिगत बुझाइ हो। भने अत्यन्त बाटो झट्ट हेर्दाखेरि साह्रै सुन्दर देखिन्छ, सरसफाइमा कुनै पनि कसर बाँकी राखेको छैन, एकदमै सफा छ, टलक्कै नै छ। यो आज मात्रै नभएर सधैँभरिलाई हो, यस्तै नै हो यो बाटो, एकदम सफा हुन्छ। यो हाम्रो शहीद मार्ग मात्र यस्तो नभएर सम्पूर्ण धरानको बाटो है र नेपालभरिकै बाटो यस्तो भइदियोस् भन्ने चाहना हो मित्रहरू हाम्रो। यति भन्दै हाम्रो शहीद मार्ग पनि सकिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार, जय होस्।